हामी चाहिँ इन्डिया जान लागेको, तर इन्डिया जाने बेलामा यहाँनिर चेक पास गर्नुपर्ने रहेछ है। चेक गर्दैछौँ, केही ल्याउँदैन, यसो घुम्न हिँडे, इन्डिया हेर्न हिँडेको। अब इन्डियामा कस्तो हुने हो थाहा छैन। यहाँबाट चाहिँ अब अलिकति परतिर गएपछि चाहिँ इन्डिया लाग्यो लाग्यो भन्नु पऱ्यो नि। अब विदेश विदेश यहाँ नानीहरूसँग कस्तो तातो हावा आएको बाफ्रे। यता चाहिँ इन्डिया लाग्यो हामी, पारी नेपाल, यता इन्डिया। उयो सेतो कुन चाहिँ? उ त्यो सेतो ए अँ टुक्रा
सानो टुक्रा
त्यही हो पिल्ला।
ए ल हो नि। अब पहिले
यो सब नेपाल हो, फेरि यो खेती गर्ने सबै यतैको इन्डियाकाले नेपालीको जग्गा, तर खेती गर्ने सब
ए अब नेपालीहरू गर्दैनन्। ल इन्डिया विदेश लाग्यो हामी चाहिँ आजलाई। इन्डियाको सफारी, अब इन्डिया जाने यो सफारी चढेर। इन्डियाको बलई गाउँ यहाँ नानीहरूसँग हामी चाहिँ कृष्ण दाईको छोरीहरू साइली र माइली होइन, गङ्गा जमुना जस्तै छन्। बलई गाउँमा, इन्डियाको बलई गाउँ, नेपालगञ्जको नजिक, बर्दियाको नजिक,
खुला नाका भन्छ कि यसलाई।
खुल्ला नाका, खुल्ला नाकाको यो आज हामी पनि
अब नेपालगञ्जबाट रुपैडा जाने, ऊ चाहिँ भन्सार गरेर जाने हो, यो चाहिँ खुल्ला नाका।
खुल्ला नाका। ल इन्डियाको बलई गाउँको बजार सुरु भयो। ल आँप त पाकिसकेछ हौ,
लिची
आँप। इन्डियाको बलई गाउँ सहर, यो बजार खुल्ला नाका। यो सफारीले चाहिँ हामीले यहाँसम्म ल्याएर छोडिदियो। यहाँदेखि उता ऊ गयो भनेदेखि चाहिँ उसलाई 500 रुपियाँ जरिवाना लिन्छ अरे। त्यसैले गर्दा हामी यहाँसम्म आयौँ यो सफारीमा ल्याएर। भनेपछि 1 तारिक बन्द। ल दिउँसो भएकोले गर्दाखेरि मान्छे सुनसान, स्याल कराउने फेरि नयाँ किन्ने, अब नसिलाउने, अब एकछिन हिँड्ने नयाँ किन्ने,
त्यो फेभिक्विक पाउँछ, त्यसले टाँस्ने
त्यसले टाँस्ने। इन्डिया घुम्न आएको, मेरो चप्पल पनि चुडियो। ल अब नयाँ किन्ने।
त्यसमा रहेछ त।
इन्डियाको बजार यहाँदेखि चाहिँ अलिक ठुलो बजार सुरु हुने रहेछ। इन्डियाको खुल्ला नाकाको बजार है यो चाहिँ।
रहेछ।
यहाँ रहेछ छाताहरू, छाता त लानुपर्छ। रेडिमेड कपडा हेरौँ न। चप्पल छानेर चप्पल किन्दै यहाँ।
ल एउटा यो
ल 2-3 जोड चप्पल हेरियो।
ल भयो ल।
अब आफूले चाहिँ भेटिएन, आफ्नो खुट्टा अनुसारको यस्तो भेटियो।
त्यो सबै हेर्नु है, फेरि साट्न आउने कुरो नि भएन यार।
ल सार्न आउने भएन तपाईँको त फेरि।
यसको कतिमा यो चाहिँ, यो त पुरानो पनि रहेछ, 200मा दिन्छ होला यो पनि। लगिदिन्छु यो पनि 200मा दिन्छ होला।
उखुको जुस खाँदै होइन त, हामी उखुको जुस खाँदै।
सिटामोल अलिकति लग्नुपर्छ होला यहाँको यताको